बल सम्पन्नो लभते श्रियमुत्तमामं विविधं नाशयेत्यप्यं मनोवाककायं सम्बनम्।
हेलो गुड मर्निङ साथी हो। आज चाहिँ हामी यहाँ ढुक्पुको यो गुरु रिम्पोछे तपस्या गर्ने ठाउँमा हामी बास बस्यौँ र अब हामी बिहानै माथि कुण्डमा जाँदैछौँ। यहाँ हाम्रो साथीहरू पनि रेडी भइसकेको छ। यता हाम्रो ज्ञान दाई, त्यसपछि केटाहरू फेरि भित्रबाट नै आउँदैछ। अब हामी लगभग 4200को रेन्जमा चढिसकेका छौँ माथि, तर हामीले यो कुण्ड चाहिँ अहिलेसम्म भेट्न सकिराखेनौँ। हाम्रो लामाजीहरूले पनि सिधै डाँडाको डाँडा जानु भेट्छ भन्दै हुनुहुन्थ्यो, सायद भेट्छौँ होला। अहिलेसम्म हिजो अस्तितिर 2-3 टोली आएको रहेछ, त्यो टोलीहरूले पनि कुण्ड भेटेको छैन रहेछ। तर आज हामी चाहिँ भेट्छौँ है जसरी पनि। हामीले कुण्ड भेटेको छौँ। महादेव! यो धेरै पछि यो अरूहरूले भेट्नै गाह्रो हुँदो रहेछ, यहाँ अलिकति बाटोको कारणले गर्दा पनि भेट्न नसक्दो रहेछ। तर हामीले बल्ल बल्ल दुःख कष्ट गरी यस्तो बवाल ठाउँ भेटेका छौँ कि साथी हो। अब साँच्चीकै वास्तवमै भन्नुपर्दा हाम्रो हेलम्बु गाउँपालिका एकदमै स्वर्गीय टुक्राहरूको ठाउँ स्थान हो, जहाँ चाहिँ एकदमै रमणीय स्थलहरू रहेको छ यहाँ। तर यो ठाउँहरू चाहिँ हामी प्रमोट गर्न सकिरहेका छैनौँ। गाइज, हामी 2 दिन पछिको यो दुःख मेहनत पछि हामी यो ढुक्पु कुण्डमा आइपुगेका छौँ। देख्न सक्नुहुनेछ तपाईँहरूले, एकदमै सुन्दर कुण्ड रहेको छ यहाँ।
गर्ने चाहिँ यहाँ हो।
हामी त पाँचपहाडी गाउँपालिकाको मान्छे हौँ, तर हाम्रो पाँचपहाडी टाइसरले जस्तो उता जस्तो यहाँ पनि यस्तो सुविधा होस्।
हजुर,
अब हाम्रो दुःख पाए पाए आउने साथीहरूले जस्तो बाटोमा दुःख नपाउन्, हामीले बाटो भुलिनाले कहाँ कहाँ डाँडा पुग्यौँ, कहाँ कहाँ भिड पुग्यौँ, तर हाम्रो निमा ग्या चाहिँ दाइले चाहिँ अब मेयर ज्यूले चाहिँ यहाँ हामीलाई एकदम अब आउने साथीहरूलाई चाहिँ ठाउँ ठाउँमा बाटोको निशाना दिनुहोस्, ठाउँ ठाउँमा बाटो अप्ठ्यारो बनाइदिनु होला भन्ने हामी त्यही आराधना गर्छौँ, हामी त्यही
दुःख नपाओस्।
त्यस बोर्ड चाहिँ बनाइदिनु पऱ्यो, बाटो चाहिँ यो ठाउँबाट जानु पऱ्यो भनेर होइन त।
चाहना छ। हजुर, त्यही ठाउँ ठाउँमा हामीलाई यो ठाउँमा गएपछि गुगो मायो थानमा जाने पहाडी जाने बाटो यो भनेर चाहिँ नेपाली अक्षरमा लेखिदिनु होला।
हजुर, यहाँ पुगिँदो रहेछ भनेर
हामी इङ्ग्लिस आउँदैन, अब आउने बुढाखारालाई चाहिँ इङ्ग्लिस आउँदैन, अब यो केटाहरूलाई त आउँछ। हाम्रो त अनमोल पऱ्यो, हामी त धेरै आज दुःख पायौँ बाटो घाटाले गएर। हेर्नुहोस्, यति चाहिँ हामी यति भन्न चाहन्छौँ।
धेरै ठाउँ घुम्नु पर्यो।
थाङपाल गाउँपालिकाको पाँचपहाडी गाउँपालिकाको हामी हौँ।
वार्ड नम्बर 6 को।
ल हस्, तपाईँको यो कुराहरू चाहिँ हामी गाउँपालिकामा पुऱ्याउँछौँ है त।
हस् हस् हस्।
य वस्तु शतवर्ष स जीवति तेजस्वी बल सम्पन्नो लभते श्रियमुत्तमामं विविधं नाशयेत्यप्यं मनोवाककायं सम्बनं अभिचारणे कर्माणि कर्म कान्यर्चनं च।
यहाँ आज अघि हामी आउनेसम्म चाहिँ यहाँ अलिकति मौसम खुलिएको थियो र अहिले फेरि मौसम अलिक ढुम्म भएको छ, यहाँ बादल लागेको छ। यो बेला बेलामा यहाँ मौसम खुल्ने अनि फेरि बादल लाग्ने गर्ने गर्दो रहेछ। यहाँ आएर हामी थाहा पायौँ। तर एकदम राम्रो छ यो, एकदमै धेरै राम्रो ठाउँ रहेको छ यहाँ। एकदम मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सबैजना एकदमै एकचोटि जसरी नै आउनुपर्ने स्थल रहेको रहेछ यो। एकदमै रमणीय स्थल जहाँ यहाँ मन्दिर रहेको छ, पूजा गर्ने ठाउँ। पानी पनि अलि सिमसिम परिरहेको छ आज। उहाँ सरहरूले चाहिँ आज जनै पनि नयाँ जनै पनि फेर्नुभयो।
हजुर, आज पूर्णिमा अथवा रक्षाबन्धन आज हामी यो ढुक्पुको एउटा कुण्डमा आएर नुहाइधुवाइ गरेर मनाइयो।
यता चाहिँ आउनु त सर, यता कुण्ड पनि देखिन्छ यता चाहिँ। हजुर,
ढुक्पु कुण्डमा आएर चाहिँ आजको रक्षाबन्धन अथवा जनै पूर्णिमा, कसैले यसलाई ढ्याङ्ग्रे पूर्णिमा पनि भनेर भन्छन्, कसैले भदौ पूर्णिमा भनेर पनि भन्छन्। यो चाहिँ आफ्नो जात धर्म विशेष जहाँ जस्तो जे भए तापनि भाइचारा सद्भाव सबैको एउटै नै रहन्छ। शिव महादेवको दर्शन गर्नु र आजको दिन एउटा नारीमा रक्षाबन्धन बाँध्नु अनि जनै लाउने जात जातिहरूले जनै फेर्नु चाहिँ एउटा चलन छ। अनि आजको दिन क्वाटी जस्ता परिकारहरू खानाले हाम्रो यो वर्षभरिको चाहिँ जुन काम गरिया छ त्यो कामको चाहिँ सबै थकानहरू मेटिन्छ भन्ने चलन छ। अनि वर्षभरि गरेका पाप मुक्त हुन्छन् भनेर जनै फेरेको पनि एउटा चलन छ, क्वाटी खाने चलन। अनि ठाउँ ठाउँमा चाहिँ ढ्याङ्ग्रे पुर्ने भनेर हामी सुन्छौँ, त्यो चाहिँ जात्राहरू लाग्छन्। यो जहाँ जस्तो भए पनि हाम्रो सद्भाव, भाइचारा, धर्मको एउटा सहिष्णुता, आदर, सम्मान हो भन्ने मलाई।
हेलो गाइस, अब फाइनल्ली हामी यहाँ कुण्डमा भिजिट पनि गर्यो, मजाले हेऱ्यो, पूजा गर्यो, जनै पनि फेरियो, तर मैले होइन साथीहरूले। अब हामी यहाँबाट निस्किँदैछौँ। कस्तो भयो तपाईँलाई आजको?
एकदम भान्जा, एकदम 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 रमाइलो।
जस रमाइलो छ नि होइन? तपाईँहरू अनि त के अरूहरूलाई के भन्न चाहनुहुन्छ त यो भिडियो मार्फत?
यहाँ आउनुहोस्, यहाँ ढुक्पु कुण्डमा आउनुहोस्, एकदम राम्रो रमणीय पनि छ अनि धार्मिक पनि एकदमै छ।
यदि आस्था बोकेर आउनुहुन्छ भने यहाँ आउनुहोस्।
आस्था बोकेर आउनुहुन्छ भने आउनुहोस्, कुण्ड राम्रो छ, नजिक पनि छ।
नजिक पनि छ,
नजिक पनि छ है, बाटो
एकदम
आउँदाखेरि चाहिँ
चाहिँ अलिकति समस्या रहेछ बाटोको चाहिँ,
बाटोको अलिकति हाम्रो बोर्डहरू चाहिँ राख्नु पर्ने भयो ठाउँ ठाउँमा। बोर्ड बाटोकै समस्या त होइन, बोर्डको समस्या भयो, बाटो राम्रो छ।
तर बाटो राम्रै छ।
मान्छे
प्रदीप सर
एकदम एकदम ठिक छ, एकदम ठिक छ।
चिन्ने मान्छे थाहा नभएर हो। एउटा बोर्ड चाहिँ यहाँ चाहिँ है ढुक्पु कुण्ड भनेर चाहिँ हुनु पऱ्यो।
अलिकति वेदरले चाहिँ साथ दिएन हामीलाई त्यति धेरै।
हजुर।
समग्रमा कुण्ड एकचोटि खुले अलिकति देख्न पायौँ। जस सकभर वैशाखमा आउनु होला सकभर, र एकजना पहिला आइसके मान्छे लिएर मात्रै आउनु होला, नत्र ताल भेटाउन एकदमै मुस्किल छ यहाँ।
अनि हाम्रो वैशाखमा त सुक्छ नि सर। हस् हस्, ल धन्यवाद।
फुर्सदै थिएन मन त थियो
पर्छ पालो सेल्टी र रमनमा।
दर्शकवृन्द नमस्कार। आज हामी हेलम्बु गाउँपालिका वडा नम्बर 1 अन्तर्गत यो ढुक्पु, जहाँ चाहिँ यो ढुक्पु कुण्ड भनिने गर्दछ, त्यहाँ चाहिँ हामी आएका छौँ। र हिजो अस्ति पनि दुई तिनजना टोलीहरू पनि यहाँ आइपुगेका छौँ, तर यहाँ यो बाटोको समस्याले गर्दा कारण यो ठाउँमा चाहिँ आइपुगेका सकेन रहेछन्। र यहाँको पाँच पोखरीका केही साथीहरू पनि आउनु भएको रहेछ, यहाँ सरहरू आउनु भएको छ। यहाँ उहाँहरूको पनि एउटा गुनासो के रह्यो भने यो ठाउँमा चाहिँ आएर एक खालको एउटा गाउँपालिकाको अथवा सम्बन्धित निकायले चाहिँ, स्थानीय निकायले चाहिँ यहाँको यो ठाउँसम्म आउनको लागि बोर्डहरू बनाइदिनु पर्यो। त्यो भयो भने अलिकति यहाँ आउने यात्रुहरूको लागि, यहाँ आउने भक्तजनहरूको लागि अलिक सहज हुन्छ भन्ने उहाँहरूको पनि गुनासो रह्यो। र यो ठाउँमा आउँदाखेरि हामीले यो ठाउँको बारेमा बुझ्दै गर्दाखेरि यो ठाउँ चाहिँ एउटा पहिला लामाहरू तपस्या गरेको र तपस्या गर्दै जाँदाखेरि यहाँ चाहिँ यहाँको चाहिँ एउटा उहाँहरू चाहिँ एउटा लामा चाहिँ एउटा मुसा बनेर त्यहाँ चाहिँ मुसाबाट यहाँ पोल पारेर चाहिँ चिरी गुम्बा, हाम्रो तारघ्याङको एउटा चिरी गुम्बा छ, हो चिरी गुम्बासम्म यहाँको पानी जान्छ र भन्ने एउटा यहाँको एउटा विश्वास पनि रहेको छ भन्ने कुरा हामीले हिजो एकजना लामासँग पनि हामीले बुझ्यौँ। र यो हामीले जति पनि यो हामीले ताल देखिरहेछौँ अहिले चाहिँ यो मौसमको कारणले गर्दा अलिकति त्यति स्पष्ट क्लियर देखिरहेको अवस्था छैन। यो तालमा चाहिँ उहाँहरू जुन लामाहरू चाहिँ यहाँ आएर तपस्या गर्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँ चाहिँ यो तालमा चाहिँ उहाँहरूले छो देख्नुहुन्छ अरे, त्यो छो चाहिँ घिउको छो चाहिँ उहाँहरूले यहाँ देख्नुहुन्छ भन्ने कुरा पनि एउटा विश्वास रहेको छ भन्ने कुरा पनि हामीले बुझ्न आयो। र हेलम्बु गाउँपालिकामा यति धेरै सुन्दर स्थलहरू रहेको रहेछ। हामी यो ठाउँ आउँदाखेरि चाहिँ हामी अलिकति तल ढुप्पुबाट चाहिँ हामी माथि आउँदै गर्दा यहाँ चाहिँ एउटा राम्रो डाँडा काँडाहरू, एकदमै रमणीय दृश्यहरू, जहाँ चाहिँ एउटा भनौँ न सैलुङ्गेको जुन एउटा डाँडाहरूले जुन एउटा व्यापक प्रचार भइरहेको छ त्यो खालको चाहिँ यहाँ पनि एकदम रमणीय छ। यहाँ मात्र के कमी रह्यो भने यसलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि हेलम्बु गाउँपालिका अलिकति पहल मात्र गरिदिने हो भने पक्कै पनि हेलम्बु गाउँपालिकामा आगामी दिनहरूमा यो ठाउँमा भक्तजनहरूको चाहिँ लस्कार लाग्नेछ, जसले गर्दा हेलम्बु गाउँपालिकालाई पनि महत्त्वपूर्ण फाइदा पुग्नेछ भन्ने लागेको छ। आज हाम्रो साथीहरू पनि आउनु भएको छ, जुन जनै पूर्णिमाको दिन पनि हो। आज उहाँहरूले चाहिँ जनै चाहिँ अलिकति परिवर्तन गरेर नयाँ जनै लाउने भन्ने रहेछ। उहाँहरूले पनि त्यो काम त्यो हिसाबले पनि हामी 17 जनाको टिम पनि यहाँ आइपुगेका छौँ। लगभग हामीसँगै हामीभन्दा पछि दुईवटा टोली गरेर हामी लगभग 30 जनाको टोली आइपुगेका छौँ। जो एकदम राम्रो छ, एकदम रमणीय छ। मात्र हामीलाई के रह्यो भने यो ठाउँसम्म आउनको लागि चाहिँ स्थानीय सरकारले चाहिँ एउटा बाटोको राम्रो व्यवस्था र यो ठाउँ आउनको लागि चाहिँ बोर्डहरूको व्यवस्था गरिदिनु पर्यो भन्ने गुनासो पनि लागेको छ। भन्दै सबैजनालाई यो ठाउँमा आउनु होला, एकदमै मनोरञ्जन लिनु होला, एकदमै रमणीय स्थल रहेको छ यो ठाउँ भन्दै यो ठाउँमा म तपाईँहरूको सामु एउटा भिडियो पनि यो पुरा फुल भिडियो चाहिँ हामी अपलोड गर्दैछौँ। यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा चाहिँ यो हेलम्बु पनि यस्तो खालको स्थलहरू रहेछ भन्ने कुराहरू सम्पूर्ण देश तथा विदेशमा बसिरहनु भएको सम्पूर्ण नेपालीहरूले चाहिँ थाहा पाओस् र जिन्दगीमा एकचोटि यो ठाउँमा चाहिँ पुग्नै पर्ने रहेछ भन्ने कुराहरू पनि उहाँले थाहा पाओस् भन्नको लागि थाहा पाओस् भन्न चाहन्छु। त्यसको लागि म तपाईँहरूलाई सम्पूर्ण आग्रह गर्दै म फेरि पनि उपस्थित हुनेछु, अलिकति तल तर्के याङ लगायत विभिन्न बिचबिचमा उपस्थित हुनेछु भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
फाइनली गाइज, हामी ढुक्पु कुण्डबाट फर्किसकेपछि पाँच पोखरी गाउँपालिकाको एकजना आस्याङ हुनुहुँदो रहेछ, भोताङ गाउँको। उहाँले चाहिँ हामीलाई यो ठुलो डेक्चीमा चाहिँ खाना पकाएर मजाले दाल र भात अनि त्यहाँ चौरीको घिउ र दुध दहीसँग मजाले खाना खुवाउनु भयो। त्यसपछि हामी मजाले त्यहाँ त्यो बाटो यता घरपट्टि फर्क्यौँ। हामीले बिचबिचमा सानो सानो क्लिपहरू पनि लियौँ, जहाँ चाहिँ हेलम्बुको एकदमै रमणीय स्थलहरू थियो। ढुक्पुबाट फर्किँदा यो डाँडा काँडा हरियाली, त्यसै गरी बाटोको बिचबिचमा चौरी खर्का अथवा त्यहाँको गोठहरू पनि थिए। त्यहाँ चाहिँ 100-200 भन्दा बढी बाख्राहरू पालिएका थिए र हामीले बिच्चा बिच्चामा हामी डाँडाको अग्लो अग्लो ठाउँमा थियौँ भने हामीभन्दा मुनि मुनि चाहिँ बादलहरू थियो, जसले गर्दा एकदमै रमाइलो महसुस भइरहेको थियो हामीलाई एकदमै। अनि जहाँ डाँडाबाट चाहिँ हामीले तार्के घ्याङ लगायतका विभिन्न मेलम्ची घ्याङहरू ठाउँहरू मजाले देखिरहेको अवस्था थियो, एकदमै रमाइलो भइरहेको अवस्था थियो हामीलाई। अनि हामी बिचमा तल हामी जब हामा याङ्रीको बेस क्याम्प के भन्छ जोमथाङ आइसकेपछि त हामीलाई यति आनन्द फिल भयो कि हामीले बल्ल बल्ल हामी पार गऱ्यौँ र यो तीर्थयात्रा चाहिँ हामीले पार गऱ्यौँ भनेर हामी खुसीको साथ हामी तल आयौँ। र तल आइसके तार्केघ्याङमा हामीले याङ्री पिक भन्ने एउटा होटेल रहेछ, त्यहाँ होटेलमा बसेर हामीले खाना पनि खायौँ र हामीले त्यहाँ बास बस्यौँ र हामीले त्यो दिनभरिको थकाइ मेट्नको लागि हामीले त्यहाँ रमाइलो पनि गऱ्यौँ, साथीभाइसँग मजाले खुसी एकअर्कामा सार्ने काम पनि गऱ्यौँ। सबैजना एकदमै खुसी थियो, किनभने लाइफमा पहिलोचोटि यति धेरै रमणीय ठाउँ, एकदमै सुन्दर ठाउँमा पुग्दाखेरि जहाँ चाहिँ एउटा स्वर्गको आभास भइरहेको थियो सबैजनालाई। हामीले यो यात्राको समीक्षा गर्दै हामी त्यहाँबाट बिदा भयौँ। हस्, धन्यवाद।